राष्ट्रिय परीक्षा बोर्ड माध्यमिक शिक्षा परीक्षा एसईईको नतिजा कहिले सार्वजनिक हुन्छ? यति बेला धेरै विद्यार्थीहरूले हाम्रो च्यानलमा प्रश्न सोधिरहनु भएको छ। आजको यस भिडियोमा म तपाईँहरूलाई यसै सम्बन्धमा जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक खत्री र तपाईँ हेर्दै हुनुहुन्छ जेबिडी च्यानल। राष्ट्रिय परीक्षा बोर्ड माध्यमिक शिक्षा परीक्षा एसईईको नतिजालाई लिएर धेरै विद्यार्थीहरूले हाम्रो च्यानलमा प्रश्न सोधिरहनु भएको छ। यसै विषयमा राष्ट्रिय परीक्षा बोर्ड निकट स्रोतले हामीलाई दिएको जानकारी अनुसार माध्यमिक शिक्षा परीक्षा एसईई 2082को नतिजा वैशाख 29 गतेभित्र सार्वजनिक गर्ने बताएको छ। राष्ट्रिय परीक्षा बोर्ड अन्तर्गतको परीक्षा नियन्त्रण कार्यालयले प्राविधिक तथा प्रशोधन कार्य समयमै सम्पन्न भएमा वैशाख 28 गते नै नतिजा प्रकाशन गर्ने तयारी भइरहेको जनाएको छ। यदि उक्त दिन सम्भव नभएमा वैशाख 29 गते नतिजा सार्वजनिक गरिने बोर्डले जनाएको छ। परीक्षा नियन्त्रक तुकराज अधिकारीका अनुसार सरकारले परीक्षा सम्पन्न भएको एक महिनाभित्र नतिजा प्रकाशन गर्ने निर्देशन दिएअनुसार कार्यालयले तीव्र रूपमा काम गरिरहेको छ। प्राप्त उत्तर पुस्तिकाको अनलाइन नम्बर इन्ट्री कार्य सुरु भइसकेको र अधिकांश उत्तर पुस्तिका सम्बन्धित केन्द्रबाट प्राप्त भइसकेको जानकारी उनले दिए। यस वर्षको एसईई परीक्षा चैत्र 19 गतेदेखि 29 गतेसम्म सञ्चालन भएको थियो। परीक्षामा जापानस्थित एक केन्द्रसहित कुल 1966 परीक्षा केन्द्रबाट 5,12,421 विद्यार्थी सहभागी भएका थिए। साथै देशभर 11,379 माध्यमिक तहका विद्यालयका विद्यार्थीहरूले परीक्षा दिएका थिए। परीक्षा नियन्त्रक अधिकारीले नयाँ परीक्षा मोडालिटी अनुसार तोकिएका केन्द्रमा नै उत्तर पुस्तिका परीक्षण गरिएको जानकारी दिँदै नतिजा छिटो प्रकाशन गर्ने लक्ष्य अनुसार मूल्याङ्कन प्रक्रिया सञ्चालन गरिएको बताए। दर्शकवृन्द, तपाईँहरूको चाहिँ एसईईको नतिजा भोलि वैशाख 28 गते सार्वजनिक गर्ने गरी चाहिँ काम भइरहेको छ र केही प्राविधिक कामहरू चाहिँ बाँकी रहे वैशाख 29 गते चाहिँ सार्वजनिक गर्ने चाहिँ राष्ट्रिय परीक्षा बोर्ड निकट स्रोतले चाहिँ हामीलाई बताएको छ। र जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।